एक समयको कुरा हो। एउटा काग आफ्नो जीवनबाट निकै दुखी थियो। एउटा रुखको हाँगामा बसिरहेको बेला ऊ रोइरहेको थियो। त्यो रुखमुनि एकजना साधु ध्यान गरिरहेका थिए। अचानक कागको आँसुको थोपा साधुको गालामा खस्यो। साधुले आफ्नो टाउको उठाएर कागलाई रोइरहेको देखे। साधुले सोधे, काग भाइ, किन रोइरहेको छौ? कागले दुःख व्यक्त गर्दै भन्यो, हे ज्ञानी पुरुष, म आफ्नो जीवनबाट धेरै दुखी छु। मलाई कसैले माया गर्दैन। मानिसहरूले मलाई हेप्छन्, टाढा भगाउँछन् र खानका लागि केही दिँदैनन्। सबैजना मलाई घृणा गर्छन्। यस्तो जीवन बाँच्नुभन्दा मर्नु नै राम्रो। कागका कुराले साधुको हृदयमा करुणा जाग्यो। साधुले भने, जीवनमा जुन परिस्थितिमा छौं त्यसैमा खुसी हुन सिक्नुपर्छ। तर कागले साधुको कुरा बुझेन। ऊ अझै रोइरह्यो। साधुले पुनः भने, तिमी के बन्न चाहन्छौ? म मेरो मन्त्रले तिमीलाई त्यो बनाउन सक्छु। कागले खुसी हुँदै भन्यो, हे पूजनीय, यदि तपाई मलाई केही गर्न सक्नुहुन्छ भने मलाई बकुल्ला बनाउनुस्। बकुल्ला सेतो हुन्छ, सुन्दर हुन्छ र सबैले माया गर्छन्। साधुले भने, ठिक छ, तर पहिले बकुल्ला कहाँ जाऊ र उसलाई सोध ऊ आफ्नो जीवनबाट खुसी छ कि छैन। त्यसपछि म तिमीलाई बकुल्ला बनाउँछु। काग उत्साहित हुँदै बकुल्लालाई भेट्न उड्यो। काग एउटा पोखरीमा पौडिरहेको बकुल्ला कहाँ पुग्यो। उसलाई नजिकै गएर सोध्यो, हे बकुल्ला, तिमी कति सुन्दर छौ। तिमी दुध जस्तै सेतो छौ। सबैले तिमीलाई माया गर्छन्। तिमी संसारकै सबैभन्दा खुसी चरा हौ होला, होइन? बकुल्लाले भन्यो, सत्य भन्नुपर्दा म खुसी छैन। संसारमा धेरै सुन्दर रङहरू छन्, तर मसँग एउटा पनि रङ छैन। सेतो भनेको कुनै रङ नै होइन। मलाई लाग्छ सुगा चाहिँ सबैभन्दा खुसी चरा हो, किनभने ऊ रङ्गीन छ। यो सुनेपछि काग सुगालाई भेट्न उड्यो। कागले सुगालाई भेटेर भन्यो, हे सुगा, तिमी कति रङ्गीन र सुन्दर छौ। तिमी त संसारकै सबैभन्दा खुसी चरा हौ होला, होइन? सुगाले उत्तर दियो, नभन्न साथी, म खुसी छैन। मानिसहरू मलाई पिंजरामा राख्छन्। म सधैँ डराउँछु कि कसैले मलाई समातेर बन्द गरिदेला। मलाई लाग्छ मयूर चाहिँ संसारकै खुसी चरा हो, किनभने ऊ झन सुन्दर र रङ्गीन छ। यो सुनेर काग मयूरलाई भेट्न चिडियाखानातिर लाग्यो। चिडियाखानामा पुगेपछि कागले देख्यो मयूर पिंजरामा थियो। सयौं मानिसहरूले उसको सुन्दरता हेर्न भेला भएका थिए। सबैजना गएपछि काग मयूर कहाँ गयो र भन्यो, हे मयूर, तिमी संसारकै सबैभन्दा सुन्दर चरा हौ। सबै मानिस तिमीलाई हेर्न आउँछन्। म जस्तो चरालाई त सबैजना धपाउँछन्। मलाई लाग्छ तिमी संसारकै खुसी चरा हौ होला। मयूरले गहिरो सास फेर्यो र भन्यो, साथी, म पनि यही सोच्थे कि म संसारकै सुन्दर र खुसी चरा हुँ, तर मेरो सुन्दरताको कारणले नै मलाई यस पिंजरामा थुनेर राखिएको छ। मानिसहरूले मेरो प्वाख चोथेर सजावटका सामग्री बनाउँछन्। यो धेरै पीडादायी हुन्छ। म खुसी छैन। केही समयदेखि म यही सोचिरहेको छु कि यदि म काग भएको भए म स्वतन्त्र भएर उड्न सक्थे। मलाई कसैले समातेर पिंजरामा राख्ने थिएन। म स्वतन्त्र रूपमा जहाँ पनि जान सक्थे। यो कुरा सुनेर काग चकित भयो। ऊ साधु कहाँ फर्कियो र पहिलो पटक खुसी महसुस गर्दै भन्यो, हे ज्ञानी, अब मलाई अरू केही बन्नु छैन। म जस्तो छु त्यसैमा सन्तुष्ट छु। साधुले मुस्कुराउँदै भने, जीवनमा सबैभन्दा ठूलो खुसी भनेकै आफूलाई स्वीकार्नु हो। अरूसँग तुलना गरेर कहिल्यै खुसी पाइँदैन। जुन मानिस आफ्नो भएकोमा सन्तुष्ट छ, उनै संसारको सबैभन्दा खुसी मानिस हो। हामी प्राय अरूसँग तुलना गरेर दुखी हुन्छौं, तर खुसी त्यही हो जुन हामीसँग छ। आफ्नो जीवनलाई माया गरौं, तुलना छोडौं र सधैँ सन्तुष्ट रहौं। कथा मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। यसले हामीलाई अझै यस्तै कथाहरू बनाउन प्रेरित गर्नेछ। धन्यवाद।